साथीहरु, आजको भिडियोमा म तपाईहरुलाई बताउँदै छु कि मोबाइलको स्टोरेज कसरी धेरै समयसम्म फुल हुन नदिने भनेर। किनकि अहिलेको हामीलाई जति जीबीको इन्टरनल मेमोरी भए पनि केही एप्लिकेसन राख्दा बित्तिकै मेमोरी फुल हुने अवस्था आएको छ र मेमोरी कसरी इन्टरनल मेमोरी फुल हुँदैन भनेर हामीले धेरैवटा कामहरू त्यसमा गर्नुपर्ने हुन्छ। म तपाईहरुलाई तीन चारवटा त्यस्तो टिप्सहरू दिन्छु जुन टिप्सले तपाईको फोन मेमोरीलाई फुल हुन दिँदैन र तपाईहरुले यो भिडियो अन्तिमसम्म हेर्नुहोला। नमस्कार, मेरो नाम हो गोविन्द भुसाल र तपाईहरु हेर्दै हुनुहुन्छ हाम्रो टेक्स। साथीहरु, मोबाइल, इन्टरनेट, कम्प्युटर तथा प्रविधि सम्बन्धी विभिन्न जानकारीहरू नेपाली भाषामा पाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै आजको विषयवस्तुतिर लागौँ। यदि तपाईको मोबाइलको फोन मेमोरी जहिले पनि फुल हुन्छ, फुल भएर केही पनि एप्सहरू डाउनलोड गर्न मिलिरहेको छैन भने तपाईले केही यस्ता टिप्सहरू छन् जुन प्रयोग गरेर तपाईले आफ्नो फोन मेमोरीलाई बचाउन सक्नुहुन्छ र फोन मेमोरीमा धेरै एप्सहरू पनि डाउनलोड गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईहरुले पहिले स्टोरेजमा जानुहोस्, सेटिङमा जानुहोस्। पहिला सेटिङमा गएर स्टोरेजमा जानुहोस्। स्टोरेजमा गइसकेपछि यो धेरै समयसम्म हामीले चलाएको मोबाइलमा धेरै नै यहाँनिर रहिरहेको हुन्छ। यो चेस डाटा छ। चेस डाटामा तपाईँको जति समयसम्म यसलाई क्लियर गर्नुहुन्न त्यतिसम्म यसमा अनावश्यक चिजहरू आएर बसेको हुन्छ र तपाईँको फोन मेमोरीले फुल गर्ने तत्त्वहरू यसमा बसेको हुन्छ। यसलाई क्लियर गरिदिनुहोस्। यसलाई तपाईँले प्रत्येक दिन क्लियर गरे पनि हुन्छ। यदि मोबाइल धेरै युज गर्नुहुन्छ भने यो चेस डाटा क्लियर गर्नुहोस्। क्लियर गरिसकेपछि तपाईँको फोन मेमोरी केही पर्सेन्ट भए पनि वृद्धि हुन्छ। र तपाईँहरूले यो गरिसकेपछि फेरि अर्को काम गर्नुहोस्, जस्तै एप्लिकेसन म्यानेजरमा जानुहोस्। एप्लिकेसन म्यानेजरमा गइसकेपछि यहाँ तपाईँहरूले जुन जुन एप्स आफ्नो फोन मेमोरीमा छ त्यसलाई मुभ गरेर इन्टरनल एक्सडी कार्डमा लान सक्नुहुन्छ। र जति पनि इन्टरनलमा तपाईँको छ त्यसलाई प्राय मेमोरी कार्डमा मुभ गर्ने गर्नुहोस्। मेरो त धेरै मेमोरी कार्डमै छ, किनभने फोन मेमोरी छिटो छिटो फुल हुन्छ र फोन मेमोरीमा केही प्राय एक्सटर्नल मेमोरीमै आफ्ना एप्लिकेसनहरू सेभ गर्ने गरेको छु। र तपाईँहरूलाई तेस्रो महत्त्वपूर्ण विषय भनेको के हो भने हाम्रो जति पनि डाउनलोड गरिन्छ अथवा जेबाट हामीले तानिन्छ त्यो सबै फाइलमा गएको हुन्छ, फाइलबाट फोन मेमोरीमा सेभ भएको हुन्छ। र डिभाइस स्टोरेज तपाईँहरूले खोल्नुहोस् र यसमा जति पनि तपाईँका फाइलहरू छन्, जे छन्, डाउनलोड गरेका चिजहरू छन्, सबैलाई मुभ गर्नुहोस्। मुभ गरेर तपाईँले मेमोरी कार्डमा राख्न सक्नुहुन्छ। मेमोरी कार्डमा राखिसकेपछि तपाईँको फोन मेमोरी कहिले पनि फुल हुँदैन। र यति गरिसकेपछि तपाईँले फेरि यो मिनिमाइज भएको जे पनि हुन्छ, मिनिमाइजमा पनि तपाईँको यस्तो बसेको हुन्छ, यसलाई पनि क्लियर गरिदिनुहोस्। यति गरिसकेपछि तपाईँको फोन मेमोरी कहिले पनि फुल हुँदैन। यो 100% प्रुफ भएको विषय पनि हो। र तपाईँहरूलाई फोन मेमोरी फुल हुनबाट कसरी जोगाउने भनेर म आज तपाईँहरूलाई विस्तृत रूपमा जानकारी दिएको छु। यस्तै यस्तै नयाँ नयाँ टिप्स पाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। यदि भिडियो मन पर्यो भने एक लाइक अवश्य पनि गर्नुहोला भन्दै आजको विषयवस्तुबाट बिदा चाहन्छु र फेरि अर्को नयाँ विषयवस्तुसित हाम्रो भेट हुने नै छ। तबसम्मको लागि बाई बाई।